हेलो नमस्ते, welcome छ है हजुरहरूलाई ध्रुव भ्लगमा। हामी चाहिँ छोरोसँग आज यसो चाहिँ नि हावा खाँदै गर्मी भएर हिँडिरहेको छौँ है। छोरो र म चाहिँ हावा खानु हिँडेको। यो चाहिँ मेरो घर छेउ। हामी चाहिँ अब चाहिँ नि डाँडा काँडा हेर्नु हिँडिरहेको छौँ। यो चाहिँ मेरो गुन्डा हेर्नु न, ल्याङल्याङ पुरै नक्कल पारी हिँड्छ है। आज स्कुल पनि नगएको, बिरामी भयो भनेर नाटक पारेर ऊ साह्रो पऱ्यो, बिरामी छ ऊ। हेर्नु यसको जिब्रो, मेरो छोराको जिब्रो हेर्नु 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 यस्तो छ हो बाटो। यो चाहिँ
पापा।
हाम्रो डाँडा। हामी चाहिँ पहिला यसलाई शिरीष डाँडा भन्थ्यौँ, अहिले चाहिँ चाहिने शिरीष पनि छैन, केही पनि छैन। एउटा शिरीष यहाँ नजिक छ है, सब रोडले चाहिँ भत्काइसकेको छ। छोरो चाहिँ नि कुदिरहेछ। यस्तो डाँडातिर आइपुगेको छौँ है। हाम्रो डाँडामा हावा खाने डाँडा हो हाम्रो गाउँको यो है। यता छ गुम्बा बादल लागिरहेछ है, केही देखिँदैन। यो चाहिँ टक्क देखिरहेको चाहिँ मेरो घर हो है। एउटा तिप्पाको घर, यो चाहिँ काकाको घर, यो बिचको चाहिँ मेरो घर है। धितुङ गाराबु पर्छ यो चाहिँ है, घरबाट नजिकै गाउँ। अनि यो चाहिँ पुरै खतरा डाँडा हो, पहिलाको है डाँडा है यो। सर्लक्क तलबाट सरर माथिसम्मै छ है, सर यो चाहिँ माथि हाइवेसम्मै छ। यो चाहिँ हाइवेसम्मै छ है। हेर्नुहोस् यो डाँडो है, यो चाहिँ धितुङपट्टिको डाँडो, हलेसीपट्टिको डाँडो अगाडिको भ्लगमा हालिसकेको छु। माथि बादल चाहिँ यहाँनिर चाहिँ हाइवे रोड छ दिक्तेल जाने है। डाँडबाट चाहिँ नि धितुङ जाने रोड खोलेको है, धेरै समय लाग्यो। यस्तो छ। यो चाहिँ धेरै फटा चुलबुल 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 गर्छ है। एउटा चाहिँ आज स्कुल पनि गएन, बिरामी भयो भनेर घरमा बसी हिँड्यो। अनुहारभरि घाउ आएछ। यता हेर त छोरो, यो खै अनुहारमा घाउ छ, र मुख पनि धोएको छैन, घाउले गर्दा मुख पनि धुनु मिलेको छैन। केटो यहाँ खेल्दैछ। केटो चाहिँ नि अब यस्तै छ। केटोलाई चाहिँ नि आज स्कुल नलगेको चाहिँ नि पुरै घरमा मोबाइल हेर्दै बसेको चाहिँ नि खतरा भइरहेछ। भोलि चाहिँ म्यामले गोज्छ होला केटोलाई। खेल्दैछ यो चाहिँ नि। यो चाहिँ हाम्रो गाउँको रोड, सर्लक्क चाहिँ यसपाला खोलेको रोड है। सर्लक्क चाहिँ नि छ यस्तो रोडले बाटो झाटो सबै लगेको छ, चाहिँ नि केही पनि छैन, घाँस छ। यो चाहिँ नि अब हिँड्दैछ, कुद्दैछ है, कुदिरहेछ केटो। गाउँको बाटो यस्तै छ, कुदेको कुदेकै छ केटो। हेलो श्रेयाङ, तिमी स्कुलमा के गर्छौ अरे?
पढ्छु।
अनि चिट कसरी चोर्छौ अरे?
थाहा त छैन।
अस्ति चिट चोरे भने होइन?
होइन।
चोरे अरे त चिट एक्जाममा चोरे अरे?
हजुर।
के चोर्यो भन त?
Identity card.
Identity कार्डमा चाहिँ के थियो?
नाम।
कसको नाम?
दिबी हाङ।
कसको नाम लेख्नु लाग्थ्यो?
साथीको नाम।
अनि के गर्यो भन न छिटो मजाले।
त्यही त गरेँ नि, लेख्यौँ।
के लेख्यौ?
साथीको नाम।
कसरी लेख्यौ?
लेखेको थाहा पाउनु हुँदैन र।
चाहिँ मैले छोडेर आएको, मलाई अनि खेद्दै खेद्दै आएर भेटेर कुट्दैछ पिट्दैछ है। हेर्नु सक्नुहुन्छ है, केटोले मलाई हानिरहेछ है, भाटै भाटा है, यस्तो हानिरहेछ कि केटो। यो हामी जस्तो चाहिँ नि गाउँमा डुलिरहेको छौँ है। अल्छी लाग्यो घरमा बस्न है, लास्ट अल्छी लागेर गुन्डाले हान्दैछ मलाई, छडी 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 हान्दैछ, म भाग्दैछु, यस्तो भइरहेछ है। यहाँ अर्ग्यानिक केरा छ है, फलिरहेछ। यो चाहिँ हाम्रो गाउँको गोरेटो बाटो है, यसपाला बनाएको। म त खासै हिँडेको पनि थिइनँ यो बाटो। अन्त छोरासँग चाहिँ नि गाउँ हिँडिरहेछु चाहिँ नि। घरमा बस्दा बस्दा बोर भयो, अल्छी लाग्यो है। हलिसी बस्दा पनि, हल्सी बस्नु पनि अल्छी लागेर आज हल्सीमा पनि केही छैन काम, बजारमा पनि। त्यही भएर घरमा आएर के गरौँ के गरौँ है, घरमा पनि काम सबै केही नभएर छोरोसँग चाहिँ नि गाउँ गाउँ डुल्ने, बाटो बाटो नयाँ नयाँ बाटो हिँड्दैछौँ। यहाँ छोरा पनि चाहिँ नि गाउँको बाटोमा हिँडिरहेछ है। चाहिँ भन्नुपर्दा धेरै खतरा बाटो थियो, भिर जस्तो थियो।
गुफा छ। यहाँ चाहिँ गुफा छ, धेरै गुफा, ठुलो गुफा।
यो चाहिँ धेरै सङ्घर्ष गरेर यहाँ ठुल्ठुलो ढुङ्गाहरू भत्काएर बनाएको यस्तो छ बाटो, धेरै राम्रो बनाएको छ गाउँको गोरेटो बाटो पनि। यो चाहिँ नि होमस्टेको लागि, पर्यटनलाई चाहिँ नि भित्राउनको लागि भोलि पर्सि कुनै बेलामा सहज वातावरणमा बाइक साइकहरूमा पुग्ने र मान्छेहरूलाई हिँड्नको लागि सहज वातावरण होस् भनेर यो बाटो बनाएको हो। कोदो रोपाइँ यस्तो हुन्छ हाम्रो मकैबारीमा। टुक्लुक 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 छोरोसँग घर जाँदैछौँ है। कुत्लुक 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 कुत्लुक।
यतातिरको बाटो यस्तो अप्ठ्यारो छ, यो बनाउनै बाँकी छ। छोरो चाहिँ नि घुँडा टेकी टेकी हिँड्दैछ, म पछाडिबाट भिडियो गर्दैछु। हाम्रो यो नस्पति यस्तरी फलिरहेछ, कुहिसकिसक्यो, कसैले खाँदैन भने नस्पति सम्पर्क गर्नुहोस् है, कोही खाने छ भने। फाइनल्ली यो चाहिँ मेरो घर आइपुग्यो। यस्तो छ हाम्रो घर नै है। यो कुखुराखोर हाम्रो घरको। अनि यो घर, ए छोरो यो कसको घर हो?
थाहा भएन।
उसलाई थाहा छैन, यो कसको घर पनि थाहा छैन। यो चाहिँ श्रेयाङ्कको कोपाको घर अरे। अनि यो चाहिँ वस्तुहरू यस्तै छ है। यो चाहिँ गोठ यस्तो छ, घरहरू यस्तो छ हाम्रो।